संघर्षको मैदानमा उपस्थित हुनुभएका विद्यार्थी साथीहरू, सर्वप्रथम हार्दिक जय नेपाल। थुप्रै कुराहरू समय सन्दर्भले साथीहरूले हाम्रा अगाडि पस्किसक्नु भएको छ। नेपाल विद्यार्थी संघ नेपालको प्रजातान्त्रिक आन्दोलनको धरोहर अगुवा संगठन मात्रै होइन, यो नेपाली जनताको स्वयंसेवी संस्था पनि हो। यसले प्रजातन्त्रका मात्रै कुरा गर्दैन, विद्यार्थीका पढाइका मात्रै कुरा गर्दैन। जति बेला जनताका जनजीविकाका सवालका कुराहरू आउँछन्, आफूलाई संघर्षको बलिदानी मैदानमा जहिले पनि उपस्थित गर्ने गर्दछ। त्यस कारणले यति बेला यो पानीको, यो झरीको मौसममा, यो पानीको सिमसिमे पानीमा हामीलाई बाध्य बनाएको छ। हामी बाध्य भएका छौँ। दुई तिहाईको दम्बमा केपी ओलीको सरकार, कम्युनिस्ट सरकार जसरी नेपाली जनतामाथि आहत हुने काम गर्दैछ, जसरी नेपाली काङ्ग्रेसले चिकित्सा क्षेत्रमा उल्लेखनीय प्रगति हुने गरी डाक्टर गोविन्द केसीको माग अनुसार ल्याएको विधेयकलाई कम्युनिस्ट सरकारले जसरी विस्थापित गर्ने प्रयत्न गर्दैछ, जसरी निर्मला बलात्कारपछि हत्या भएको आज महिनौ बितिसक्दा पनि अपराधीलाई केपी ओलीको संरक्षकत्वमा जसरी लुकाएको छ, जति बेला 33 किलो सुनकाण्डका मतियारलाई केपी ओलीको संरक्षणमा राखिएको छ, जति बेला प्राज्ञिक थलो विश्वविद्यालयका भिसीलाई अपहरणको शैलीमा बालुवाटारमा थुनिने गरिएको छ, जति बेला जनताका दैनिक उपभोग्य विषयवस्तुहरूमाथि, दैनिक उपभोग्य चिजहरूमाथि 300% भन्दा मूल्य वृद्धि भएको छ, जति बेला नेपाली विद्यार्थीहरूले पढ्ने र पढ्ने स्कुलहरू मात्रै होइन, बोक्ने झोलाहरूको समेत मूल्य वृद्धि भएको छ, जति बेला हामीले भनेको 20% भन्दा बढी शिक्षाका लागि बजेट छुट्याउने भनेका थियौँ, त्यति बेला केपी ओलीको सरकारले 10% भन्दा कम मात्र बजेटको विनियोजन गरेको छ। त्यति बेला हामी संघर्षको मैदानमा उभिएका छौँ। यति मात्रै होइन, भर्खर मात्रै अरबौंको घोटाला हुने गरी सरकारको संरचनामा केपी ओली स्वयं प्रधानमन्त्री भएको बेला केपी ओलीको संलग्नतामा जसरी व्हाइट बडी विमानमा घोटाला भएको छ, भर्खर मात्रै 2 महिना अगाडि मात्रै अरबौं रुपियाँको चिनीमा घोटाला भएको छ। त्यति मात्रै होइन, राष्ट्रियताको सवालमा हाम्रो सरकारको नेतृत्वमा बुढी गण्डकी जलविद्युत आयोजनालाई नेपाली लगानीमा निर्माण गर्ने भनेर गरेको निर्णयलाई विस्थापित गरेर विदेशीलाई सुम्पिने काम भएको छ। जति बेला नेपाली क्रान्तिका शिखर नायक गिरिजा प्रसाद कोइराला र संविधानका अगुवा, सङ्घ संविधानका निर्माता पनि भन्छौँ हामी, सुशील कोइरालाको नाममा स्थापित भएका अस्पतालहरूलाई विस्थापित गर्ने क्रियाकलाप चलेको छ। त्यति बेला एकजना भौतिक विद्यार्थी, विश्वविद्यालयमा पढ्ने एउटा विद्यार्थी जसले संसार र नेपालका बारेमा जो अनभिज्ञ छैन, जसलाई पुरा ज्ञान छ, त्यसले चुप लागेर बस्ने बेला थिएन। त्यसकारण हामी सङ्घर्षको मैदानमा टाउकोमा कफन बाँधेर हामीले सम्झ्यौँ यो मसाल र कलिम अवलम्बन झन्डा हामीले कलमबाट परिवर्तनको आशा राख्यौँ, हामीले लेख लेख्यौँ, हामीले भाषण गर्यौँ, तर केपी ओली परिवर्तन भएनन्। त्यसकारण आज हामी यो मसाल कलमसँग क्रस भएको हाम्रो मसाललाई बोकेर फेरि हामी कम्युनिस्ट अधिनायकवादी सर्वसत्तावादी सोचका विरुद्धमा लड्नका लागि हामी यहाँ आएका छौँ। त्यसकारणले साथीहरूले कुनै पनि धक नमानिकन नेपाली जनताको स्वयंसेवी संगठनको एउटा प्रतिनिधि पात्र, एउटा आमा बुवाको असल छोरा, एउटा समाजको अगुवा, एउटा विश्वविद्यालयको भोलिको प्राज्ञिक नागरिकका हैसियतले आज कसैले कसैलाई भन्नुपर्ने छैन, सबैले लड्नुपर्नेछ, सङ्घर्षको मैदानमा उत्रिनुपर्नेछ। जसरी विश्वबाट कुनै बेला विश्वका युरोपियन दुई तिहाई मुलुकमा कम्युनिस्टहरू अत्याधिक थिए, आज कम्युनिस्टहरू विस्थापित भएका छन्। आज नारतेर विश्वको कुनै कुनै कुनामा खोल्नुपर्ने भएको छ। त्यो म्याद गुज्रिएको औषधि, डेट एक्सपायर मेडिसिनलाई नेपाली जनताको शरीरमा एडप्ट गर्न खोजिँदैछ, यसलाई परावर्तन गर्न खोजिँदैछ। जब यति बेला म्याद गुज्रिएको औषधि हाम्रो शरीरमा कम्युनिस्टको नाममा सिन्चित भयो भने मानिसको मर्नु असम्भव छ। त्यसकारणले यो ड्युटीलाई यसका विरुद्ध आफ्नो कर्तव्य ठानेर हिजो तपाईँ हामी, तपाईँ हाम्रा आमा बुवा, तपाईँ हाम्रा दाजुहरू र स्वयं तपाईँ हाम्रो संलग्नतामा भएको परिवर्तन प्रजातान्त्रिक हक अधिकारका साथमा नेपाली जनताले बोल्न र लेख्न पाउने स्वतन्त्रतामाथि समेत, प्रेसमाथि समेत कम्युनिस्ट सरकार अहिले धावा बोल्न थालेको छ। तसर्थ आफ्नो नैतिक दायित्व सम्झेर आफ्नो जिम्मेवारी सम्झेर, एकजना कुशल देशको सञ्चालकको जिम्मेवारी सम्झेर हामीहरूले आन्दोलन र सङ्घर्षको मैदानमा अगाडि बढ्नुपर्ने बेला आएको छ। त्यसकारणले तपाईहरूको साथ र सहयोगको अपेक्षा गर्दै यति मात्रै आन्दोलन रोकिँदैन, सङ्घर्षको मैदानमा यतिकै मात्रै हाम्रो अन्त हुँदैन। हामी देशभरका मधेस जागरण अभियानदेखि हामी हिमालदेखि पहाडसम्म, तराईदेखि अनि उत्कण्ठ पहाडसम्म हामी हाम्रो आन्दोलनको वेगलाई अगाडि बढाउँदैछौँ। हरेक नेपालीलाई कम्युनिस्ट सरकारका गलत क्रियाकलापको भण्डाफोर गरेर, पर्दाफास गरेर नेपाली जनता र विद्यार्थीलाई, एउटा युवालाई हामी सचेत र उसलाई उसको अधिकार र उसको कर्तव्यका प्रति हामी जागरुक गराउनका लागि हाम्रो जागरण आन्दोलन मेचीदेखि महाकालीसम्म लगत्तै घोषणा हुँदैछ। सबैले आफ्नो जिल्ला, आफूले पढेको शैक्षिक संस्था, आफूले बसेको प्रदेश अनि यो काठमाडौँबाट लहरै आफूले यो समाचारलाई प्रेषित गर्नुहुनेछ। र केपी ओली हिजो भन्थे नेकपा एमाले न पोथी न भाले, त्यसका प्रतिरूप केपी ओलीको सरकार विस्थापित नभएसम्म हाम्रो आन्दोलन रोकिने छैन भन्ने कुरा राख्दै आफ्नो कुरा टुङ्ग्याउँछु। जय नेपाल।